अनि हल्कानिर हो सब्जी गरम हुँदैछ हो। सब्जी त अलरेडी बनाएर गएको रहेछ भानिजले हो। सब्जी गरम हुँदैछ। अन्त यहाँनिर राइस छ। सो हेलो गाइस है, फेरि पनि तपाईँलाई स्वागत छ है मेरो नयाँ ब्लगमा होइन। आजको ब्लगमा चाहिँ के छ भने तपाईँलाई चाहिँ आजको ब्लगमा चाहिँ म देखाउन चाहन्छु, हामी भनौँ न हामी नै हो यहाँ जति बस्छौँ हामीहरू होइन, सबैजना हामी डिनर चाहिँ कति बेला गर्छौँ होइन। हामी चाहिँ अहिले मतलब के भन्नु, डिनर गर्ने टाइम चाहिँ अब टाइम हुँदैन, कोही बेला 10 बज्छ, कोही बेला 11 बज्छ, कोही बेला 12 बज्छ। ड्युटीबाट छुट्टी भएर आएर 9 बजी आएर फ्रेस भएपछि अब 10-12 त बजी बस्छ होइन। अहिले फिलहाल त टाइम चाहिँ अब तपाईँको कति बज्छ, 9:30 हुन आँट्यो होइन। अनि हल्कानिर हो सब्जी गरम हुँदैछ हो। सब्जी त अलरेडी बनाएर गएको रहेछ भानिजले हो। सब्जी गरम हुँदैछ। अन्त यहाँनिर राइस छ हो। अन्त आजको डिनर चाहिँ यो छ हो। अन्त डिनर सँगसँगै आजको चाहिँ के छ भने यहाँनिर खोर्सानी बिग्रेर खत्तम भएछ त। अन्त अलिकति यहाँनिर ग्रिन चिल्ली छ, ग्रिन चिल्ली अन्त प्याज छ होइन। अन्त हाम्रो चाहिँ के भयो भने नि साह्रो खल्लो लाग्ने कुरा चाहिँ के भयो भने तपाईँलाई म देखाउँछु म यहाँ ल, यहाँनिर देखाउँछु तपाईँलाई के भयो भने त यो खोर्सानी लिएको थिएन मैले, खोर्सानी चाहिँ डल्लै बिग्रेछ के यार, साह्रो विश्वास लाग्यो। अन्त बिग्रे तापनि यसलाई सुकाएर चाहिँ एउटा बिउ बनाएर चाहिँ पोटमा चाहिँ बिउ बनाएर चाहिँ यसलाई सुकाएर चाहिँ फलाउने चाहिँ कोसिस गर्दैछु होइन। हेरौँ फल्छ कि फल्दैन। यो किङ चिल्ली होइन, किङ चिल्ली चाहिँ यहाँ पाउँदैन नि त बेसिकली होइन। किङ चिल्ली चाहिँ नागाल्यान्डतिर मणिपुरतिर मात्रै पाउँछ, त्यो भएर चाहिँ लगाइ चाहिँ डिनरको टाइम चाहिँ यो हाम्रो होइन, यति बेला मात्रै हुन्छ हाम्रो डिनर। गाउँघरमा हो भने त 6 बजी खाएर सुत्नु पनि सक्छ, यति बेला निद्रा पनि पुऱ्याइसक्छ हो। यहाँ चाहिँ हाम्रो खुवाइ चाहिँ नि स्ट्यान्डर्ड पना भन्ने छैन, कराईमा सिधै हो। गाउँले पारा हो, गाउँकै मान्छे हो, गाउँघरकै मान्छे हो। खुवाइ चाहिँ कराईमा चाहिँ मजाले मुसेर यसरी हो। खानु चाहिँ यसरी अरे नि त होइन, जिउ पनि लाग्छ अरे खुवाइमा, मजाको स्वाद पनि आउँछ अरे क्या। यो स्ट्यान्डर्ड देखाउने एकदमै उयो छैन क्या हाम्रोमा चाहिँ होइन, मजाले दबाएर चाहिँ खानु पर्यो। जति मिठो गरेर खान्छ त्यति नै राम्रो क्या खाना, जेसुकै पनि होस् होइन, जति मिठो गरेर खान्छ त्यति नै राम्रो। म चाहिँ कराईतिर जेमा हुन्छ त्यसमा बजाइदिन्छु म चाहिँ खाना चाहिँ। So hello everyone, good morning है। आज बिहानको ब्रेकफास्ट चाहिँ के छ भने क्यामेरा किन यस्तो मधुरो आउँदैछ मेरो आज। ओके, सो आज बिहानको ब्रेकफास्ट चाहिँ के छ भने चाना छ अन्त रोटी छ हो। अलमोस्ट टाइम भइसक्यो होइन, 11:30 हुन आँट्यो। अन्त बिहानको ब्रेकफास्ट चाहिँ हाम्रो यस्तो छ, बेलुका पनि खुवाइ ढिलो हुन्छ, बिहान पनि खुवाइ ढिलो नै हुन्छ हो। टाइमिङ चाहिँ यो छ हाम्रो होइन। बेलुकाको पनि के भन्छ त्यस्तै 10-11 बज्छ बेलुकाको होइन। ड्युटीबाट आइ लेट हुन्छ, बिहान पनि अब आएपछि अब सुत्नु पऱ्यो होइन, लेटै हुन्छ सुताइ पनि हो, त्यो भएर बिहानको पनि लेटै हुन्छ ब्रेकफास्ट हो। अन्त ड्युटी चाहिँ 12 बजी छ, त्यो भएर चाहिँ आरामले बनायो ब्रेकफास्ट बनायो खायो अन्त गयो हो। त्यो भएर ब्रेकफास्ट चाहिँ हमेसा रोटी नै हुन्छ क्या, अरू केही पनि हुँदैन होइन। पहिलातिर सायद भातै खान्थेँ होइन, भात त्यसै पनि म पहिलादेखि नखाएको, बिहान खानै मन लाग्थ्यो भात होइन, रोटीहरू चाहिँ खाइदिन्छु ब्रेकफास्टमा चाहिँ होइन। र ड्युटीको टाइमिङहरू चाहिँ यसरी हुन्छ होइन। बाहिरतिर घरमा हुन्थ्यो यति 12 बजी खाना भइसक्यो। गाउँघरको लाइफ अलग्गै हुन्छ, परदेशको लाइफ अलग्गै हुन्छ होइन। रोटीसँग चाना चाहिँ दामी नै क्या। सो गाइज है, सब्जीदेखि पिरो परेछ। ब्रेकफास्ट पनि भइसक्यो होइन। ब्रेकफास्टको टाइमिङ यही हो होइन, बेलुकाको डिनरको टाइमिङ पनि त्यही हो होइन। अलिक ढिलै हुन्छ यहाँनिर चाहिँ, किनकि ड्युटीबाट आउँदाखेरि ढिलो ढिलो हुन्छ, अन्त बिहान फेरि बेलुका सुत्दा ढिलो हुन्छ, त्यही भएर बिहान उठ्दाखेरि पनि ढिलै हुन्छ के हो, ब्रेकफास्ट बनाउँछ होइन। अन्त ड्युटी पनि टाइमिङ पनि त्यस्तै भएर होला होइन। अन्त यहाँ चाहिँ टाइमिङ यस्तो नै छ। अन्त डिनर सिनर पनि भइसक्यो, सरी लन्च पनि भइसक्यो होइन, अलमोस्ट भइसक्यो, लन्चको प्याकहरू पनि भइसक्यो। अब चाहिँ रेडी भएर चाहिँ अब ड्युटी जाने तर्फपट्टि लागौँ है। कुलरको चाहिँ यहाँनिर जग्गा हो, बेलुका सुत्दाखेरि चाहिँ यहाँ पर राख्छु होइन, चेयरमाथि चाहिँ यहाँ राख्छु कुलर। अन्त बिहान चाहिँ उठाएर चाहिँ यता राख्नु पऱ्यो होइन। फिक्स चाहिँ छैन जग्गा कुलरको होइन, तर हावा चाहिँ कुलरले चाहिँ दामी नै दिन्छ, दामी नै। सुतेको थाहा पाउँदैन कि, यति चिसो हावा दिन्छ अन्त।
बेलुका यो ब्ल्याङ्केट ओढ्छु म होइन। यो ब्ल्याङ्केट एउटा ब्ल्याङ्केट ओढ्दाखेरि पनि यस्तो डर चिसो हावा दिन्छ कि अब खत्रै निन्द्रा पनि दामी नै पो लाग्छ, मजाको सिरिरी हावामा हो, त्यस्तै छ होइन। तर यो कुलर चाहिँ मलाई दामी लाग्यो, बजाजको रहेछ कुलर होइन। पानी पनि दामी फ्याँक्छ, हावा पनि दामी दिन्छ, निकै ठुलो पनि छ यो हो। ल है गाइस है, अब रेडी भएर चाहिँ ड्युटी जानु पऱ्यो होइन। ब्लग चाहिँ यति न यतिमै कम्प्लिट गरौँ ब्लगलाई होइन। फेरि हेर्दै जाउँ कस्तो कस्तो ब्लगहरू बनिँदै जान्छ होइन। अब रेडी भएर ड्युटी जाने टाइम पनि हुन आँट्यो, अलमोस्ट तपाईँको 11:45 जस्तो भइसक्यो होला टाइम होइन। अब चाहिँ रेडी भएर चाहिँ ड्युटी लाग्ने।